अहिलेमा?
पहिलेभन्दा जिउहरू अलिक धेरै हल्का भएको छ अनि पहिलेभन्दा धेरै कुराहरू थाहा हुने भएको छ अहिले चाहिँ।
ए।
छैन? तपाईँ खुसी हुनुहुन्छ? ल त्यसो भए सत्य सत्य भएर तपाईँको थानमा गएर बस्नु पर्यो। कुनै बार समय यसै गुरुले बोलाउँदा चलाउँदाखेरि खेलेर आउनु पर्यो। बाटोघाटोमा दुःख कष्ट दिनु भएन, जुठो पिठो हुँदाखेरि माफ गरिदिनु पर्यो। सत्य सत्य भएर तपाईँको थानमा बस्नु पर्यो। त्यसले हटेर गइसक्यो, हटेर गएको छैन, छैन भने छैन भन्नु पर्यो। अनि आफ्नो परिवारसँग मेलमिलाप गरेर ल्याउनु पर्यो। परिवारसँग झै झगडा, आफ्नो सन्तानहरू नचिन्ने, सपनामा कहाँ कहाँ बोलाउने, अब बोलाउने कि नबोलाउने यसै लालबाला चेलीलाई? नराम्रो मान्छेको सङ्गत गर्न दिनु भएन। अबदेखि शिरमा बसेर शक्ति भक्ति ज्ञान गुण दिनु पर्यो। दिनेछ कि छैन? दिनेछ। अब यसै लालाबाला चेलीलाई यसै गरी बोलाउने चलाउने खेलाउने गर्नुपर्छ कि पर्दैन? कहिले बोलाउने हो अब? वैशाखमा? त्योभन्दा अगाडि देवी देउराले चलाइ खेलाइ गर्नु पर्दैन? फागुन पूर्णिमामा? अनि तिम्रो सर सामान हाई हतियार के के हो सबै लिने कि नलिने? सुनै ढ्याङ्ग्रो खेलाएर हिँड्ने कि नहिँड्ने? सुनै भाला त्रिशुल कति कलास दियोहरू सबै लिने हो? उतै अरू आफ्नै गाउँतिरको गुरुसँग लिने कि यस्तै गुरु आमाको हातबाट लिने हो? खुसी छ कि छैन? खुसी छ भने मात्रै दिने हो, नत्र नदिने हो। पूर्व पश्चिम उत्तर दक्षिण चारै ढोका खेलेर आउनु पर्यो। चारै ढोका आठै कुना खेलेर आउँदाखेरि दुःख कष्ट पाए कि पाएन? अब पाउने छ कि छैन? के सोध्नु छ भाइ? अनि आउनु। अनि यसै लालाबाला चेलीको खोटाङ हलेसी महादेवको भाकल छ, त्यो भाकल बुझाउनु पर्छ कि पर्दैन? बुझाउनु पर्छ। कुल पितृहरूले दुःख कष्ट दिनुभएको छ कि छैन? नाग नागिनीहरूले दुःख कष्ट दिनुभएको छ। अब के गर्ने हो नागलाई? यसै लालाबाला चेलीले गर्दा हुन्छ? ल यसै लालाबाला चेलीलाई दुःख कष्ट दिनु भएन। तपाईँ सत्य सत्य बोलेर आउनुभयो। अब यसै लालाबाला चेलीको केही भन्नु छ? यसै लालाबाला चेलीको जीवनमा परिवारको केही भन्नु?
चाहिँ के के भएको कारणले यहाँ आउनुभयो र कस्तो लागिरहेछ?
म चाहिँ एकदम बिरामी हुने अनि कति कुराहरू चाहिँ मलाई नै थाहा नहुने, कति कुराहरू चाहिँ थाहा हुने भएकोले आएको। अहिले चाहिँ राम्रो भएको छ पहिलेको भन्दा।
ए हजुर, उहाँले चाहिँ के के गर्नु पर्यो?
उहाँले चाहिँ पहिला त अब उहाँको शरीरबाट नराम्रो चिजहरू थियो, हामीले सबै हटाइसकेको छ। अनि त्यति गरेर पनि फेरि हामीले चाहिँ 3 दिनको लागि चाहिँ पानीहरू जप गरेर राखेको थियौँ। अनि आज चाहिँ उहाँलाई हामीले नुहाइदिएको छु।
हजुर, त्यो जप गरेको पानीमा चाहिँ त्यो शुद्धता केही थियो, केही हजुरहरूको दैविक शक्तिको केही चाहिँ पूजाहरू गरेको केही गरेको चाहिँ नि शक्तिको पानीले नुहाइएको हो?
हजुर, त्यहाँनिर अब यस्तो यस्तो सामान राखेको भनेर त हामीले भन्न मिल्दैन।
ए हजुर।
अनि त्यसपछि हाम्रो चाहिँ अब भगवान्कै शक्तिकोबाट चाहिँ भगवान्कै कृपा मिलेको भएर चाहिँ हामीले मालाहरू जप गरेर उहाँको नामबाट उहाँको कुन ठाउँमा बस्नुहुन्छ उहाँको ठाउँको नामहरू सबै दिएर चाहिँ हामीले यहीँनिर अस्ति 3 दिनदेखि चाहिँ बत्ती बालेर राखेको थियो। अनि आज चाहिँ उहाँलाई नुहाएको छु।
ए हजुर, हजुरलाई आउनुभन्दा अगाडि कस्तो थियो र यहाँ आइसके पछाडि के फरक पाउनुभयो त? त्यो पानीले ननुहाउँदा र अहिले नुहाइसके पछाडि पनि र यहाँ आउनुभन्दा अगाडि र अहिलेमा?
पहिलेभन्दा जिउहरू अलिक धेरै हल्का भएको छ अनि पहिलेभन्दा धेरै कुराहरू थाहा हुने भएको छ अहिले चाहिँ।
ए हजुर, हेर्दै जाउँ है के कस्तो हुन्छ। ओके, उहाँलाई अब थप के कसरी उपचार गर्न सकिन्छ अनि यस्ता खालका बिरामीलाई के के खालको समस्याहरू देखिन्छ र के के लिएर आउनुपर्छ यहाँ आउँदाखेरि?
यस्तो बिरामीले चाहिँ के हुन्छ भने धेरै ठाउँमा जाँदा पनि ठिक नहुने, अनि शरीरहरू झुम्म हुने, रिङ्गटा चल्ने, आफूले बोलेको कुराहरू थाहा नहुने, अनि शरीरहरू भारी हुने, आलस्य हुने, अनि छिनछिनमै अब त्यो बोलाएको जस्तो गर्ने, कहाँ कहाँ त्यही ठाउँमा कुदेर हिँड्ने हो, त्यस्तो भयो भने नि हामी उपचार गर्न सक्छौँ।
हजुर, ओके, यस्तो खालको ढल्ने र भनौँ न केही सामानहरू हराएको विविध खालका कुराहरूलाई चाहिँ हजुरहरूले आफ्नो दैविक शक्तिको मार्फत चाहिँ उपचार गराउने गर्नुहुन्छ।
हजुर।
मान्छेहरू कतिलाई यस्तो समस्या हुन्छ नि, कति वर्षदेखि ढल्ने रोगहरू लागेको पनि थाहा नहुने, त्यो चाहिँ के के कारणले भएको हुन्छ जस्तो लाग्छ त हजुरलाई?
मान्छेहरू ढल्ने यताउताहरू चाहिँ अब कोही कोहीले भन्छ नि, अब घरमा त्यो काँचो वायु काँचो पिसाबहरूले भेट्यो भने पनि, कहिलेकाहीँ हिँड्दाखेरि डोबाटोको लाग्यो भने पनि त्यस्तो हुन्छ। कोही कोहीलाई अब साक्षात् भगवान् आउनुहुन्छ होइन, थाहा हुँदैन, भगवान् आउने होइन, भगवान्को कृपा हुन्छ, अनि थाहा हुँदैन नि त मलाई यस्तो भएको छ भनेर, केही पनि थाहा हुँदैन। अनि हो त्यस्तो मान्छेहरूलाई पनि अब कति ठाउँमा त भन्छ फलानुले बिगारे यस्तो उस्तो हुन्छ नि, हो त्यस्तोहरूलाई पनि हामीले चाहिँ ठिक बनाउँछौँ।
हजुर, भनेको खराबीपनहरू हटाउनको लागि र आफूलाई शुद्धिकरण गर्नको लागि पनि एउटा दैविक शक्तिसँग चाहिँ हजुर, ओके, हस्, धन्यवाद।
हटाइदिन्छौँ हामी।
हजुरको पनि कुरा हामी फेरि राख्दै गरौँला र के कस्तो हुन्छ फेरि हजुरले सेयर गरिदिनु होला है त हजुरलाई भएको। हस्, thank you.